अमेरिकी सभामुख न्यान्सी पेलोसी ताइवान भ्रमणबाट फर्किए लगतै चीनले ताइवानको सीमा वरपर सैन्य अभ्यास सुरु गरेको छ। पेलोसीको भ्रमणको प्रतिक्रिया स्वरूप चीनले ताइवानबाट 16 किलोमिटर मात्र टाढा रहेको समुद्र वरपर सैन्य अभ्यासको घोषणा गरेको बीबीसीले जनाएको छ। बिहिबारदेखि सुरु हुने 5 दिने लामो अभ्यास विश्वका केही व्यस्त जलमार्गमा समेत हुनेछन्। त्यसमा लामो दूरीको प्रत्यक्ष गोलाबारी समेत हुनेछ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिजियान झाओले ट्विट मार्फत सैन्य अभियान सुरु गरेको जानकारी गराएका हुन्। चिनिया जनमुक्ति सेनाले ताइवानको आसपास एक संयुक्त सैन्य अभ्यास सुरु गरेको छ। चीन आफ्नो सम्प्रभुता र क्षेत्रीय अखण्डताको रक्षा दृढताका साथ गर्दछ, उनले भनेका छन्। चीनको विरोधबीच आफ्नो छोटो भ्रमण सकेर अमेरिकी सभामुख न्यान्सी ताइवानबाट फर्किसकेकी छिन्। पेलोसीले राजधानी ताइपेमा राष्ट्रपतिसहित शीर्ष नेताहरूसँग भेटवार्ता गरेकी थिइन्। एउटा स्वशासित टापु ताइवानलाई चीनले आफ्नो भूभाग भएको दावी गर्दै आएको छ। यसैबीच चीनका विदेश मन्त्री वाङ यीले बुधबार एक विज्ञप्ति जारी गर्दै आगोसँग खेल्नेहरूको अन्त्य सुखद नहुने र चीनको अपमान गर्नेहरूले सजाय भोग्ने चेतावनी दिएका छन्। अमेरिकाले तथाकथित लोकतन्त्रको आडमा चीनको सार्वभौमसत्ताको उल्लङ्घन गरिरहेको चीनले आरोप लगाएको छ। यसैबीच समाचार एजेन्सी एएफपीका अनुसार ताइवानले 27वटा चिनिया लडाकु विमान ताइवानको हवाई क्षेत्रमा प्रवेश गरेको स्पष्ट पारेको छ। चिनिया लडाकु विमानलाई चेतावनी दिन आफूहरूले पनि लडाकु विमान उडाउनु परेको ताइवानले दावी गरेको छ। ताइवानले जहाजहरूलाई अभ्यासबाट बच्न वैकल्पिक मार्गहरू खोज्न आग्रह गरेको छ। छिमेकी जापान र फिलिपिन्ससँग वैकल्पिक उड्यान मार्गहरू खोज्न वार्ता समेत गरिरहेको बताएको छ। यसैबीच G7 देशहरूको समूहले चीनको सैन्य अभ्यास सुरु गर्नु जायज नभएको टिप्पणी गरेको बीबीसीले जनाएको छ। G7का देशहरू Canada, France, Germany, Italy, Japan, बेलायत र अमेरिकाका विदेश मन्त्रीहरूले एक संयुक्त विज्ञप्ति जारी गर्दै चीनको बढ्दो तनावले यो क्षेत्रलाई अस्थिर बनाउने खतरा रहेको भनी सचेत गराएका छन्। एक विधायकले ताइवानको भ्रमण गर्नु सामान्य विषय भएको चीनले यसलाई उचालेर सैन्य अभ्यास र आक्रमणको धम्की दिनु उचित नभएको उनीहरूले बताएका छन्। अमेरिकाको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभकी सभामुख न्यान्सी पेलोसी चढेको अमेरिकी वायु सेनाको जहाज मंगलबार साँझ मलेसियाको राजधानी कुआलालम्पुरबाट उड्यो। उक्त जहाजको गन्तव्य तोकिएको थिएन, तर त्यो ताइवानको राजधानी ताइपेई पुगेर अवतरण हुन्छ भन्ने धेरैले अपेक्षा गरेका थिए। उक्त जहाजबारे संसारभरिका मानिसहरूलाई यति धेरै चासो थियो कि जहाजहरूको उडान ट्र्याक गर्ने फ्लाइट राडार 24मा मानिसहरू ओहिरिए। मंगलबार राति उक्त जहाज ताइपेईमा ल्यान्ड गर्न लाग्दा 7,08,000 मानिसले एकैपटक पछ्याएका थिए भने कुआलालम्पुरदेखि ताइपेईसम्म पुग्दा 29,20,000 मानिसले फ्लाइट राडारमा कुनै न कुनै ठाउँमा यो जहाजलाई पछ्याएको उक्त साइटले जनाएको छ। संसारका अरू कुनै मुलुकमा जाँदा अमेरिकी सभामुखको भ्रमणले यति धेरै चासो पाउँदैन। उनको ताइवान भ्रमण भने पेलोसीसँग मात्र सम्बन्धित थिएन, संसारका दुई ठूला शक्ति राष्ट्र चीन र अमेरिकासँग जोडिएको थियो। ताइवान नजान चिनिया अधिकारीहरूले कडा चेतावनी दिइरहेका बेला पेलोसीको जहाज ताइवान जाने भएपछि अब के होला भनेर संसारभरिका मानिसले चासो राखेका हुन्। उनको भ्रमण अघि ताइवान टापुको आसपासमा अमेरिका र चिनिया युद्धपोत जम्मा भएका थिए। मंगलबार राति पेलोसी ताइपेई पुगिन्। बुधबार उनी त्यहाँको संसदमा गइन् र राष्ट्रपति साई इङ वेनसँग भेटिन्। आफ्नो भ्रमणबारे पेलोसीले भनेकी छन्, हाम्रो भ्रमण अमेरिकी संसदीय प्रतिनिधि मण्डलका धेरै भ्रमणमध्ये एउटा हो र यो ताइवान रिलेसन एक्ट 1979 विरुद्धमा छैन। उनले ताइवानका नागरिकहरूलाई अहिले अमेरिकाको ऐक्यबद्धता निकै महत्त्वपूर्ण रहेको उल्लेख गर्दै आफू ताइवानप्रतिको अमेरिका प्रतिबद्धतालाई दोहोर्याउन आएको बताएकी छन्। चीनले भने पेलोसीको त्यो व्याख्यालाई स्वीकार गरेको छैन। उनको भ्रमणले चीनको सार्वभौमसत्तालाई मात्र होइन, यो क्षेत्रकै स्थायित्वलाई चुनौती दिएको उसले बुझेको छ। चिनिया विदेश मन्त्रालयले आफ्नो विरोध जनाउन बुधबार बेजिङस्थित अमेरिकी राजदूतलाई बोलाएको छ भने जनमुक्ति सेनाले ताइवानलाई घेरेर विभिन्न 6 ठाउँमा हवाई र जल सैन्य अभ्यास गर्ने बताएको छ। ताइवानबाट खाद्यान्न निर्यात गर्ने दर्जनौं कम्पनीहरूलाई चीनले प्रतिबन्ध लगाएको छ। पेलोसी आजै ताइपेईबाट दक्षिण कोरियाको राजधानी साउल जाने कार्यक्रम छ। उनको ताइवान भ्रमणले तत्काल आम्ने सामने भएका छैनन्, तर यसको तरङ्ग भने यी दुई देशको सम्बन्धमा लामो समयसम्म रहिरहने देखिन्छ। पेलोसी पछिल्ला 25 वर्षमा ताइवान पुग्ने पहिलो अमेरिकी सभामुख हुन्। सन् 1997 को मार्चमा तत्कालीन अमेरिकी सभामुख न्युट गिङ्ग्रिच ताइवान भ्रमण पुगेका थिए। गिङ्ग्रिच भ्रमणका बेला चीन आर्थिक र सैनिक हिसाबले अहिले जस्तो शक्तिशाली बनिसकेको थिएन। सन् 1949मा जनवादी गणतन्त्र बनेको चीनले तत्कालीन सरकारका प्रमुख च्याङ काई सेक गएर बसेको ताइवान टापुलाई आफ्नो अभिन्न अङ्ग ठान्दछ र कुनै दिन मातृभूमिमा मिसाउने लक्ष्य राखेको छ। सन् 2012मा चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा आएका र राष्ट्रपति बनेका सी जिनपिङले त ताइवानसँगको एकीकरणलाई आफ्नो पुनर्जागरण अभियानको अभिन्न हिस्सा मानेका छन्। शान्तिपूर्ण तरिकाले नभए सैन्य बल मार्फत पनि ताइवानलाई चीनमा मिसाउने बेजिङको भनाइरहेको छ। आर्थिक, सामरिक र सैनिक हिसाबले बलियो बन्दै गएको चीनलाई 2 करोड 40 लाख मानिस बसोबास गर्ने ताइवानलाई एकीकरण गर्ने समय नजिकै गएको भन्ने लाग्छ। त्यही भएर कुनै पनि अन्तर्राष्ट्रिय फोरमहरूमा चीन ताइवानको अस्तित्व स्वीकार्दैन। चीनको प्रभाव बढ्दै गएपछि धेरै मुलुकहरूले ताइवानसँगको कूटनीतिक सम्बन्ध तोड्दै गएका छन्। अहिले ताइवानसँग भ्याटिकन सिटीसहित 14 मुलुकले मात्र कूटनीतिक सम्बन्ध राखेका छन्। अबको केही महिनापछि चिनिया कम्युनिस्ट पार्टीको राष्ट्रिय महाधिवेशनबाट तेस्रो कार्यकालका लागि चुनिने तयारीमा रहेका चिनफिङलाई पेलोसीको ताइवान भ्रमण चिड्याउने खालका थिए। केही दिनअघि अमेरिकी समकक्षी जो बाइडेनसँग झन्डै 2 घण्टा बढी भएको टेलिफोन वार्तामा पनि चिनफिङले पेलोसीले ताइवान भ्रमण गर्न नहुने र उनी ताइवान गए कडा प्रतिरोध गर्ने चेतावनी दिएका थिए। बाइडेनले संसदकी प्रमुख भएकाले पेलोसीले कुन कुन ठाउँमा भ्रमण गर्ने आफै निर्णय गर्ने बताएका थिए। अनौपचारिक रूपमा बाइडेनले पेलोसीले ताइवान भ्रमण नगरे पनि हुन्थ्यो भन्ने सन्देश पुर्याएका थिए। लामो समयदेखि चीनको कटु आलोचक रहेकी पेलोसी यसपालि ताइवान जाने कुरामा दृढ थिइन्। अब अर्को कार्यकाल सभामुख नहुने भएकी पेलोसी सभामुखको हैसियतले ताइवान जान चाहन्थिन्। उनको यो भ्रमण गत अप्रिलमै हुने भनिएको थियो। कोरोना संक्रमण भएपछि उनी भ्रमणमा निस्कन पाइनन्। चीनले तिब्बत, सिन्जियाङ, हङकङमा गरेको मानव अधिकार उल्लङ्घनका कुराहरूलाई अमेरिका चीनको आर्थिक सम्बन्ध नराम्रो हुन्छ भन्ने बहानामा नतैगजै गर्न नहुने उनको धारणा थियो। चिनिया नेतृत्वलाई उनीहरूले चालेका कदमप्रति जिम्मेवार बनाउन पर्छ भन्नेमा पेलोसी दृढ छन्। यसअघि उनले यही वर्षको सुरुमा भएको बेजिङ विन्टर ओलम्पिक अमेरिकाले कूटनीतिक रूपले बहिष्कार गर्नुपर्ने बताएकी थिइन्। त्यसो त आजभन्दा 31 वर्ष अघि पनि पेलोसीले तियानमेन स्क्वायरमा गएर चीनमा प्रजातन्त्र हुनुपर्छ भन्ने सन्देश दिएकी थिइन्। सन् 1989मा बेजिङको तियानमेन स्क्वायरमा प्रजातन्त्र माग गर्दै थुप्रै विद्यार्थीले प्रदर्शन गरेका थिए। चिनिया सरकारले उनीहरूमाथि ट्याङ्कर कुदाएर दमन गरेको आरोप छ। उक्त घटनाको 2 वर्षपछि बेजिङ पुगेको पेलोसीसहित अमेरिकी सांसदको टोलीले तियानमेन स्क्वायरमा गएर चिनिया र अङ्ग्रेजीमा चीन प्रजातन्त्रका लागि ज्यान गुमाएकाहरूका लागि लेखिएको ब्यानर देखाएको थियो। अमेरिकाको पश्चिमी राज्य क्यालिफोर्नियामा निर्वाचन क्षेत्र भएकी पेलोसीले त्यसयता चीनमा मानवाधिकार उल्लङ्घन भएको विषयलाई निरन्तर उठाइरहेकी छिन्। उनी दलाई लामाकी समर्थक हुन्। सन् 2015मा चीन सरकारको अनुमति लिएर उनले ल्हासा भ्रमण पनि गरेकी थिइन्। मङ्गलबारको ताइवान भ्रमणले चीनबाट जति उनको आलोचना भएको छ, अमेरिकामा भने समर्थन बढेको छ। पेलोसीको कहिले प्रशंसा नगर्ने प्रतिपक्षी दल रिपब्लिकनका सांसदहरूले पनि उनले ताइवान जाने सही निर्णय गरेको भन्दै प्रशंसा गरेका छन्। आफ्नो राजनीतिक करियरभरि चीनको आलोचक रहेकी पेलोसीको यो भ्रमणले सभामुखका रूपमा ताइवान गएर सङ्कटका बेला ताइवानलाई साथ दिन्छौँ भन्ने सन्देश दिने योजना पूरा भएको छ। तर उनको यो भ्रमणले चीन र अमेरिका सम्बन्धलाई कुन दिशामा लैजान्छ र त्यसले ताइवानको भविष्यलाई कस्तो असर पार्छ, आगामी दिनमा थाहा हुनेछ।